विद्यार्थीलाई किताबी ज्ञान भन्दा निर्वाचनको प्रयोगात्मक ज्ञान दिने उद्देश्यले उक्त मतदान आयोजना गरिएको विद्यालयले जनाएको छ। निर्वाचन अधिकृत समेत तोकिएको थियो। त्यस्तै विद्यार्थीलाई मत खसाल्न मत पेटिका समेत निर्माण गरिएको थियो। मतदानमा कक्षा ४ देखि १० सम्मका ३५० विद्यार्थीले भाग लिएको विद्यालयका संयोजक प्रेम सुवेदीले जानकारी दिनुभयो। विद्यार्थीलाई सानै उमेरदेखि मतदानको प्रक्रिया र मतदान शिक्षाका बारेमा जानकारी दिन उक्त मतदान प्रक्रिया आयोजना गरिएको सुवेदीले बताउनुभयो।
सानो स्कुलमा देखिए तापनि यो चुनावको माहौल चाहिँ साँच्चै भने ठुलै चुनाव सरह भएको छ। विद्यार्थीहरूमा, उम्मेदवारहरूमा, भोटर्सहरूमा हामीले सम्पूर्ण तयारी गरेका छौँ। यहाँसम्म कि भोटर्स आइडेन्टिटी कार्ड तयार गरेको छौँ, भोटर्स लिस्ट तयार गरेको छौँ देखि लिएर सम्पूर्ण तयारी गर्दा बच्चाहरूमा उत्साह भएको छ। सँगसँगै चुनावप्रति र चाहिँ एउटा उम्मेदवार छनौट गर्ने कुरामा बच्चाले यसलाई चाहिँ अत्यन्त सकारात्मक रूपमा लिएको अवस्था हामीले पाएका छौँ।
निर्वाचनमा विद्यार्थीले सिकेको सैद्धान्तिक ज्ञानलाई व्यवहारिक रूपमा बदल्न मद्दत पुगोस् भनेर सुरक्षाका रूपमा खटिने म्यादी प्रहरी, नेपाल प्रहरी र सशस्त्र प्रहरीको रूपमा विद्यार्थीलाई नै खटाएको थियो। विद्यार्थीले पनि यस्तो मतदान प्रक्रियाबाट धेरै सिक्न पाएको बताएका छन्। विद्यार्थीहरूले मतदान गरेर विद्यालयको क्याप्टेन एक छात्रा र एक छात्र, त्यस्तै सहायक क्याप्टेन पनि एक छात्र र एक छात्रा गरेर ४ जना चुन्ने विद्यालयले जनाएको छ। उक्त ४ पदका लागि ११ जनाको उम्मेदवारी परेको थियो।